नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी दुई सुपरस्टार नायक प्रदीप खड्का र अनमोल केसी अभिनीत सिनेमाको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिनहरू, नायक प्रदीप खड्काको अपकमिङ प्रोजेक्ट प्रेमगीत 3 को लागि नव नायिकाको खोजी भइरहेको छ र तपाईहरु प्रदीप खड्काको हिरोइन हुनको लागि के के गर्नुपर्छ यसबारेमा चर्चा गर्नेछौँ भने साथै नायक अनमोल केसी अभिनीत सिनेमा ए मेरो हजुर 3 ले के 51 दिन मनाउन सफल होला त, यसबारेमा हामी छोटो मिठो एनालाइसिस गर्नेछौँ। दर्शकहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, सबभन्दा पहिले सुरु गरौँ प्रेमगीत 3बाट। दर्शकहरू, दर्शकले निकै नै विश्वास गरेको सिरिज हो प्रेमगीत। प्रेमगीतबाट नायक प्रदीप खड्का अस्ट्रेलिया भाँसिने गर्दा उनलाई स्टार बनाएको फिल्म हो प्रेमगीतको सिरिज। दर्शकहरू, प्रेमगीतको दुई पार्टले अभिनेता प्रदीप खड्कालाई स्टार बनाएको थियो। अब यस फिल्मको तेस्रो सिरिज निर्माण हुँदैछ। फिल्मको प्रदर्शन मिति पनि आउँदो चैत 28 गतेलाई तोकिएको छ। हो दर्शकहरू, चेतन गुरुङ र प्रेमगीत सिरिजका निर्माता सन्तोष सेनले मिलेर फिल्मको निर्देशन गर्दैछन्। दर्शकहरू, प्रेमगीत 3 मा पनि अभिनेता प्रदीपले नै प्रेमको भूमिका निभाउँदैछन्। उनको अपोजिटका लागि भने अभिनेत्रीको कुनै टुङ्गो लागेको छैन। यद्यपि निर्माण टिमले नीति शाहलाई अप्रोच गरेको थियो, तर उनले तत्काल फिल्म नगर्ने घोषणा गरेकी छन्। दर्शकहरू, नीतिले प्रदीपसँग जोडी बाँध्न अस्वीकार गरेपछि निर्माता सेनले अब नयाँ अनुहार लिने भएका छन्। हो दर्शकहरू, फिल्म निर्माण कम्पनी आशुसेन फिल्मले अभिनेत्रीका लागि अडिसन आह्वान गरेको छ। सोमबार निर्माता सेनले जारी गरेको एक विज्ञप्तिमा 18 वर्षभन्दा माथि र 25 वर्ष नपुगेका युवतीहरूले फिल्मको लिड क्यारेक्टर गीतका लागि अडिसन दिन सक्ने उल्लेख गरिएको छ। हजुर दर्शकहरू, विज्ञप्तिमा भनिएको छ आउँदो जेठ 10 गतेसम्म www.asusenfilms.com मा गएर फारम भर्न सकिने वा filmsasusen@gmail.com मा सम्पर्क गर्न सकिनेछ। फिल्मको मुख्य अभिनेत्री हुन इच्छुकहरूले हालै खिचेको चारवटा स्पष्ट अनुहार देखिने तस्बिरसहित आफ्नो बायोडाटा पठाउनु पर्नेछ भने तपाईहरूको उचाइ चाहिँ 5.2 देखि 5.7 इन्चसम्म हुनुपर्नेछ। हो दर्शकहरू, आवेदन आएको मध्येबाट उत्कृष्ट 20 जनालाई फाइनल अडिसनका लागि छानिने र एकजनालाई अभिनेत्रीको रूपमा छनौट गरिने जारी विज्ञप्तिमा उल्लेख छ। यस फिल्मको कथा 200 वर्ष पुरानो रहेको पनि बताइएको छ। फिल्मलाई निषेध गरिएको प्रेम कथा भनिएको छ। झन्डै एक वर्षदेखि फिल्मको स्क्रिप्टमा काम भइरहेको र अबको 2 हप्तामा पुरा हुने निर्माता सेनले बताएका छन्। हजुर दर्शकहरू, तपाईँहरू पनि के नायक प्रदीप खड्काको हिरोइन हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ र यदि तपाईँहरूमा कला छ, यदि तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ भने कृपया तपाईँहरूले पनि अडिसनको लागि चाहिँ फारम भर्न चाहिँ नभुल्नुहोला। दर्शकहरू, हामी तपाईँहरूलाई जानकारी गरायौँ नायक प्रदीप खड्काले खोजेको नयाँ नवनायिकाको बारेमा जानकारी गरायौँ र कसरी यसलाई प्रोसेस गर्ने भन्ने बारेमा पनि तपाईँहरूलाई जानकारी गरायौँ। अब हामी ए मेरो हजुर 3 ले के 51 दिन मनाउला त, यसबारेमा छोटो मिठो चर्चा गरौँ। दर्शकहरू, गत वर्षको अन्तिम चैत 29 गते रिलिज भएको चलचित्र ए मेरो हजुर 3 अहिले चौथो हप्तासम्म आइपुग्दा पनि सफलताका साथ प्रदर्शन भइरहेको छ। दर्शकहरू, फिल्मले पहिलो र दोस्रो हप्ता बक्स अफिसमा लोभलाग्दो व्यापार गर्यो। फिल्मले पहिलो हप्तामै 4 करोड माथि व्यापार गरेको थियो। अहिलेसम्म फिल्मले 9 करोडको आँकडा छोएको हुन सक्ने फिल्म विश्लेषकहरूको अनुमान छ। हजुर दर्शकहरू, फिल्मको 2 हप्ता लामो दबदबा हलिउडको ठुलो फिल्म एभेन्जर इन्डगेमले तोडेको थियो। तेस्रो सातामा यस हलिउड फिल्मको कारण ए मेरो हजुर 3 मल्टिप्लेक्समा न्यून सोजमा खुम्चिएको थियो। मुलुकको ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले फिल्मलाई तेस्रो साताको शुक्रबार 14 सोजबाट हटाएर 3 सोजमा झारेको थियो। चौथो हप्ताको शुक्रबार फ्रेस नेपाली फिल्म दाल भात तरकारीका कारण थप 2 सोज घट्यो। दर्शकहरू, तर दोस्रो साताबाट हलिउड फिल्म एभेन्जर्समा दर्शकको खडेरी लागेको छ। दाल भात तरकारीको माउथ पब्लिसिटी पनि कमजोर हुँदा ए मेरो हजुर 3लाई लटरी लागेको छ। चौथो हप्ताको शुक्रबार क्युएफएक्समा एक सोजमा खुम्चिएको फिल्मले आइतबारबाट फ्रेस फिल्म बराबरकै सोज हात पारेको छ। आइतबार फिल्मले 5 सोज र सोमबार 6 सोज पाएको छ। अन्य मल्टिप्लेक्सहरूमा पनि फिल्मलाई अझै राम्रो सोज छ। क्युएफएक्सले ठुलो सङ्ख्यामा सोज घटाएर फेरि बढाउनुले ए मेरो हजुर 3 हेर्ने दर्शक अझै राम्रो रहेको प्रश्न आउँछ। निर्माण टिम फिल्मले केही हलमा 51औं दिन मनाउनेमा विश्वस्त छ। समीक्षकबाट खासै राम्रो प्रतिक्रिया पाउन नसकेको फिल्मलाई दर्शकले भने रुचाएका छन्। झरन थापा निर्देशित फिल्ममा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा केन्द्रित भूमिका छ। यो फिल्मले अनमोलको फिल्मी करियरको पर्खालमा एउटा इट्टा थपेको छ। दर्शकहरू, आजसम्म उनका कुनै फिल्मले बक्स अफिसमा 8 करोडभन्दा माथिको व्यापार गर्न सकेको छैन। क्याप्टेन र क्रिकको कमजोर व्यापारले उनको स्टारडममाथि धेरैले प्रश्न उठाएका छन्। ए मेरो हजुर 3 ले उनको स्टारडमलाई फेरि उत्कर्षमा पुर्याएको छ। झरना थापाकै छोरी सुहाना थापालाई पनि यस फिल्मबाट सम्भावना बोकेकै अभिनेत्रीको रूपमा हेरिएको छ। उनले डिसिने अवार्डमा नव अभिनेत्रीको अवार्ड समेत उचालिसकेकी छिन् भने यस फिल्मलाई पपुलर फिल्मको अवार्ड पनि प्राप्त भएको छ। हो दर्शकबिनहरू, हजुर दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ कि यस फिल्मले 51 दिन मनाउन सफल होला त? दर्शकबिनहरू, तपाईँहरूलाई अनमोल केसी र सुहाना थापाको केमिस्ट्री यस फिल्ममा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा बताउनु होला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।